डाइनोसरले।
कुखुराले पारो होइन? अनि कुखुरा पहिला जन्म्यो कि अन्डा पहिला जन्म्यो?
कुखुरा।
कुखुरा केबाट जन्म्यो?
अन्डाबाट।
अन्डाबाट। अनि अन्डा केले पारो फेरि?
तपाईँ भन्नु त। कुखुराले।
यो कुखुराले।
तपाईँ भन्नु न।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवा नुङ्ग। हामी निरन्तर कविता र अनु लगायत हामीले उद्धार गरेको सम्पूर्णको चाहिँ अपडेट राखिरहेको हुन्छौँ। आज ठ्याक्कै कहाँ आइपुगेको छ त भन्दाखेरि कविताको घर आइपुगेको छ। हिजो मात्र मैले अनुको घरको अपडेट दिएको थिएँ। अनुको घरमा चाहिँ एकदमै फोहोरै फोहोर थियो। अनुको घर चाहिँ धेरै भयो हामीले बुझाएको पनि, तर कविताको भर्खरै मात्र बुझाएको छ। र कविताको घरमा के के गर्दै हुनुहुँदो रहेछ हामी दसैँपछि फेरि आइपुगेको छौँ कविताको घरमा र हामी त्यहाँ देखाउनेछौँ। यहाँ बाँस फेरि घनाको घना बाँस ल्याइरहेको छ। यो किन ल्याएको रहेछ त्यो पनि हामी देखाउनेछौँ। अब भित्र छिरौँ। यो पनि सफा पारेछ है यो आँगन पनि। ल कविताको घर चाहिँ यो साँच्चै भन्यो भने यो तल पनिङ पनि तानेको छैन र पनि यति चिरिच्याट्ट सफा पार्छ उनीहरूले। अब यो जुत्ता त यहीँ खोलेर पो जानुपर्छ कि क्या हो? यस्तो सफा घरमा कता गयो कविता? कहाँ गयो यो घरको मान्छेहरू? हिजोको अनुको जस्तै हरायो क्या मान्छेहरू छैन त, कता गएछ त हौ? ए लौ यता पो रहेछ त।
नमस्कार है।
नमस्ते नमस्ते नमस्ते।
म त पछाडि फर्किरहेको पछाडि
के ए हे राम राम। अनि बेरा लगाइरहेको छ त नि यहाँ त गाँठे। अन
बेरा लाउँदाखेरि के के हुन्छ कि भनेर।
ओहो, अर्को कविता र बबिता, कविताको मम्मीले त अर्को घर बनाएछ त है यहाँ नजिक। ढोका पनि हालेछ यार। लिएर यो के सिरानीको छ जस्तो छ त
होइन, यो पुस्ने हो।
पुस्ने। यो चाहिँ के बनाएको? यो
कुखुराको खोर।
कुखुराको खोर? ए ढोका पनि बाँसको खिपेर यहाँ हेर त दिपिका, आइडिया त रहेछ त हौ, तर यो ढोका ल हेर्नुहोस् त यहाँ नजिक यसरी चाहिँ कविताको मम्मी र कविताको बहिनीले चाहिँ खोर बनाइसकेको छ। यो माथि थाकल लगाएर बाँस यसरी लाएर यो ढोका लाएर यहाँ कुखुरा त यहाँ नजिक चाहिँ यो कुखुरा माथि बस्ने पनि बनाएको छ क्या, सर्रै कुखुरा बस्ने रहेछ यो होइन। तल यो रातो माटोले लिपेर दुईवटा कुखुरा लिएर आएको थियो भने त यहाँ सुली पनि रहेछ। यहीँ थुनेको हो कविता राति?
गनायो।
ए र यसरी यहाँ त थुप्रो कुखुरा अटाउँछ त होइन, 20-30वटा त अटाइहाल्छ नि।
अँ, मजाले हट्छ, मजाले छाउनु भएछ हौ, हेर्नु न।
यो पनि मजाले थाहा छ नि त होइन थाकलको।
अँ।
ल ठिक छ, ल ठिक छ, ठिक छ। यहाँ नजिक भान्सा बनाउँदा पनि हुन्छ भने थियो, भान्सा त उतै उसले उ गरिरहेको छ के अरे, ए पछि बरन्डातिर उसले त्यता ऊ गरिरहेको छ नि त उसले।
बरन्डातिर पछि
ए यहाँ ताला चाबी नभएर यस्तो खालको बान्ने पनि बनाएर छ नि त। यो यसो गरेर ट्याक्क यहाँ बाँधेपछि
त्यो बाँध्दा त्यो खोल्दा त चाल आउँछ नि त, केही पस्यो होला नि।
यो यसरी बाँधेपछि भइगयो होइन। यसरी अब केही चोरै आएर पस्न, कुखुरै चोर आयो भने त हो नि, नत्र भने त अरू त के नपस्छ र।
त्यही त कुखुरा चोर आयो भने
यतिकोमा यति पर्दैन। उ यता सबै बेरा लगाएकै छ, यत्रो लौरो चाहिँ राखिराख्नु उता, ढोका खोलेर ड्याम पड्काइहाल्नु चोर आयो भने। के छ हौ, कस्तो ठिक छ?
ठिक छ, ठिक छ नि।
मम्मी र दिदीलाई सघाएको कविता त पुरा है झ्याम्का झ्याम बेरा आनिरहेछ त।
ए
कविता सिस यता फर्किनु न,
उल्टो लागेको छ तैँले कता है हो सुल्टो।
यता क्या यता, आमामामा यता यस्तो साह्रो किन काम गरेको है?
ममलाई सघाएको
मम्मीलाई सघाएको। अनि यो त चिरिच्याट्ट पो बनाएछ त हौ गाँठे,
हो।
हँ होइन?
हो।
उतातिर तारको बेरा पनि छ, त्यो तारको बेरा नआएर त आउँदैन थियो, तर दुलो दुलो थियो पुरै। यता त ट्याक्क चिरिच्याट्ट पो बनाएछ त, खत्रै बनाएछ। ओहो हो हो। अनि अब यहाँ चाहिँ के गर्ने?
रक्सी पार्ने चुलो बनाउनु पर्यो, कहिले कहिले भात पकाएर खाने चुलो बनाइराख्नु पर्यो भनेर।
ए ओहो, यहाँ चुलो, माटोको
उसको चुलो माटोको
कविताको आमालाई त अनि रक्सी नपार्नु भनेर कमेन्ट आइरहेको थियो।
चुलो।
कसलाई
कमेन्टमा त तपाईँलाई रक्सी नपार्नु भनेर आएछ,
बरु अरूको घर नगएर बस्नु, रक्सी नपार्नु भन्दैछ।
भन्नेले भनिराखोस् न।
तर अब यस्तो हो, काम सानो ठुलो हुँदैन मेरो लागि चाहिँ होइन।
बाहिर
अब जीविका पार्जन गर्न केही गर्नै पर्यो नि। उहाँ अब आएको सिप रहेछ, अब थाल के उ रहेछ नि त, के के भन्छ अरे त्यसलाई,
फर्सी, ए फसी, फोसी।
के के अरे यो पार्ने सामानलाई के के भन्छ अरे?
के फोसी? जाँड।
फसी बाटा भएको सामान छँदैछ, नपाएर के थुपारिराख्नु, कुहाएर राख्नु।
त्यही त होइन।
जसै भने गरी खानु त चोरेर खानु लाज हुन्छ, गरी खानु लाज हुँदैन नि त।
हात काट्छ है, हात कि भ्याइसक्यो?
भ्याइसक्यो सब।
हात काट्छ, त्यसरी बिस्तारै बिस्तारै गर्नुपर्छ। यस्तो एउटा ठोक्ने छैन, त्यस्तो ठेक्नेले बिस्तारै गर्नुपर्छ।
छ। यो बाँस टुक्र्याउने बेला त हातै काटेको सब।
हो त, हो त्यसले टाउको यता अलिक यस्तो गर, टाउको यता गर, अलिक पक्का लाग्छ फेरि। हो त्यसरी बिस्तारै हानेर यसो ठ्याक्क ठ्याक्क। हो यतिको बार लगाएपछि त खत्रै भइगयो नि त। न यहाँ के छिर्छ के छिर्छ होइन, ट्याक्क हुन्छ नि त।
त्यही हुनाले बेला लाग्यो।
हो
अनि मम्मी काट्यो के त त्यहाँको?
अनि यो चुलोलाई अलिकति ल्याउनु पर्यो थोरै। हो यता तान त, अनि पछि फेरि लाउनु।
काटियो ठोक्नु न। निस्क्यो निस्क्यो,
केमा काटेँ? ए सानो काँटी ठोकेको रहेछ नि त, अलिक ठुलो काँटी चाहिन्थ्यो नि त।
फुटिहाल्छ बाँस
तारले बाँध्नुपर्छ।
तारले हो हो।
बाहिर
नभए अलिकति ऊ क्या त्यो आरी रहेनछ, यस्तो यस्तो छड्के तानेर अनि काँटी यसरी।
छ नि आरी। उ त्यो
ए छ, ए रहेछ त। हो त्यसले यसरी छड्के काटेर अनि काँटी त्यो 2 इन्चीको काँटी चाहिँ हान्नुपर्छ, कारण सट्टभित्र जान्छ, फुट्दैन त्यस्तै भएपछि।
यता।
ह ह ह ह। अनि कविता के छ अरू भन?
हजुर अरू ठिकै छ।
ठिकै छ, दबाई सबै खाइरहेछौ?
एउटा सकेको छ।
एउटा सकिएको छ, ल्याउनु पर्छ ल।
अब भोलि जानु।
अनि यहाँ टोइलेटमा त बत्ती बालिरहेको छ त,
त्यो घरिघरि बलिरहन्छ।
घरिघरि बलिरहन्छ, आफै बल्छ।
ढोका चाहिँ थुनिँदैन।
ढोका चाहिँ थुनिँदैन। त्यो ढोका थुनिँदैन। त्यो ढोकालाई यस्तो
अहिले त मजाले पनि बस्नु मान्दैन, निस्किनै खोज्छ क्या।
कता कता निस्किन खोज्छ खै
उ त्यहाँ हेर्नु न माथि पनि
टाँसिँदाखेरि पनि। आया
यसरी गर्दा पनि हुँदैन, पस्दा पनि। उयो यस्ता माथि ऊ यहाँ हेर्नु न, यहाँ हिलेको छ।
यहाँ ठोकियो छ नि त नि। यो डड्याम डड्याम पारेछ नि त धेरै, यो सरेछ नि।
उचालेर लाउँदाखेरि
यो त सरिहालेछ नि हौ। त्यही भएर मलाई चाहिँ यहाँ चाहिँ उसकै लगाइदिनँ।
तार काट्यो
यो यहाँ यही नै फुटेछ हेर त तिमीहरूले डड्याम डड्याम पारेर।
होइन,
यो ऊ यो यस्तो भएर छ के, यो यस्तो भएको छ होइन। यो यहाँ पेचकसले यो कसेर यता ल्याउनु पर्छ। यो अहिले यस्तै गर्नु, म पेचकस छैन होला, नभए म बनाइदिन्छु। अनि पेचकस ल्याएपछि म
पेचकस त छैन, छन् त छ तर ल्याएको छैन।
पेचकस चाहियो। अनि यो पनि होइन, यो खिप निकालेर तल सार्नुपर्छ अनि मात्र हुन्छ यो, नभए हुँदैन। यो यता आइसकेछ, यो खिप निक्लेछ।
पहिले नै सार्रो थियो क्या त्यो।
त्यही त यो खिप
ढोका चुकुल लाग्दैन नि त त्यहाँनिर, चुकुल तल र माथि लगाएको खोइ
यो चुकुल लाग्छ। यो यता तानेर यता गर्नुपर्छ। ल ठिक छ होइन, तर यो आल्मुनियमको हो कि, यो अलिक डड्याङ डड्याङ कुनै पनि ढोका त्यसरी अलिक एकदम यस्तो यस्तो नहान्नु ल, बिस्तार बिस्तार लाउने, माया गरेर हेर्दा हेर्दै बाँसको बेरा लाउन पावर है लाउन आँटिसक्यो। अब त्यहाँ उता पनि बाँस रहेछ होइन, उता ए यहाँ दाउरा, यतापट्टि पनि यहाँबाट मान्छे छिर्न सक्छ नि त।
यो पुरै त्यहाँ बार्नु
अनि यहाँ पनि
उहाँ परसम्म
पऱ्यो।
बार्नु यतापट्टि।
त्यहाँले अनि यसकै लेबरमा ऊ त्यहाँ बारिदिनु अरे कि
यो एउटा अझै यता ठोक्नु होइन, यो एउटा यहाँ ठोक्नु होइन, अनि यता पनि बार्नु होइन, अनि यहाँ बारेर यहाँ पुरै यो ब्यान्डेज गरिदिनु।
पल्लो छेउमा।
त्यो भएपछि कोही पनि यहाँ छिर्न पाएन नि त।
नापेर ब्यान्डेज। ल बबी काट,
उतातिर पनि बनाउनु। अब यति त उ गरेर यस्तोले हात काट्छ है, यो तारहरूले एकदम बिस्तारै बिस्तारै गर्नु।
तारले त कति काटेको काटेर,
मेरो यहाँ
कहाँ यस्तोले काटेको छ भने त टिटनसको सुई हान्नुपर्छ।
नो ए अङ्कल
हँसियाले काटेर छैन गुट्टो,
कहिले काटे? अनि यो टिटनसको सुई हान्नुपर्छ नि त।
ब्लड आयो भने।
यसले काट्यो।
ढाकाले काटेर त्यस्तै
मम्मी त्यो मैले काटेकै छैन,
ल ल ल बिस्तारै गर्नुपर्छ, मेहनत छ, एकदम राम्रो छ होइन।
लामो हुँदा के पनि हुँदैन।
यहाँ नजिक चाहिँ कविताको मम्मी र बहिनीले चाहिँ मारी काम गरेको रहेछ। हामीले नि सोचेको थिएनौँ यसरी काम गरेको देख्दाखेरि हामीलाई आफैलाई खुसी लाग्यो। र यहाँ नजिक चाहिँ कुखुराको खोर रहेछ, दुईवटा कुखुरा पनि ल्याइसकेको होइन, अब फेरि अझै
खोर
अझै दुईवटा ल्याउनु पऱ्यो।
किन्नुपर्छ।
कसैले ऋण पत्यायो भने ब्रोइलर लाउँ भन्ने सोध्छ,
ए ऋण पत्यायो भने मैले हात काट्छ, हात
यसो कसैले दिन्छ कि।
त्यो यस्तो गर न, पहिल्यै नाप कि माथि तल होइन, अनि गिडेर मात्र हाल, त्यो हात काट्छ नि त्यसरी गऱ्यो भने।
मैले भनेको चाहिँ मान्ने। ल काट दिनु।
पहिला यहाँ तलै गिन्ने मजासँगले हो, त्यसरी कि त्यति गिन्ने हो, त्यो माथि राखेर काट, हो त्यो अलिकति अप्ठ्यारो छ, फेरि हात खुट्टा काट्छ जोगाएर।
अनि त्यहाँबाट एकैचोटि लाने। अनि भनेपछि ब्रोइलर पाल्ने कसैले ऋण पत्यायो भने अनि ब्रोइलर त यस्तो नि त, ब्रोइलर पाल्न त धेरै खर्च लाग्छ।
यसो 10-20 हजार कसैले दियो भने
अनि फेरि
होइन, थोरै थोरै लाने, धेरै खर्चको नगर्ने, कमै खर्च।
थोरै खर्चमा त कम्तीमा अब व्यवसायकै गर्ने भएपछि थोरै ब्रोइलर पालेर हुँदैन नि त, नाफा ऊ हुन्छ त, पोस खान्छ त, खाँदैन।
इधर
टुप्पा टुप्पा
अब थोरै पाल्दाखेरि पनि कम्तीमा पनि 100 पाल्दाखेरि पनि 100वटा भयो भने त अनि कटिङ सटिङ 100वटा कहाँ अटाउँछ, चल्ला चाहिँ अटाउँछ 100वटा।
अर्दैन।
चल्ला चाहिँ आउँछ,
ऊ त मैले त्यो छ नि त कुरा गरिदिएको बस्नु भनेको छ।
त्यो पनि बार्नै पर्ने छ।
बार्न त पर्यो, बार्न परे पनि त छाना त लाउन परेन नि, त्यो छाना छ नि त।
यो चाहियो नि त, यो थोरै दुखाले बोकेर ल्याएको छ, यो 3 दिनसम्म उठ्नु सकेको छैन। 1 घन्टाको बाटो
त्यो यस्तो यस्तो गर्नु के, योले बाँस ल्याउँदाखेरि पनि के गर्नु भने पहिला टक्क नाप्ने, त्यो माथि जति कति छ होइन यसरी नाप्ने, अनि नापिसकेपछि त्यत्रै त्यत्रै टुन पार्न लगाएर ल्याउनु पर्छ क्या। अनि त्यत्रै भयो भने चाहिँ जेसुकै अटो सटो या केहीमा ल्याउँदाखेरि पनि हुन्छ। त्यस्तो भयो। यो कविताले के गरेको, के ठोकेको? अनि कविता त यो गाला मोटा र यो आँखा पुरिसक्यो भनेको छ त।
यता बाँस ठोक्यो। कसले भन्नुभयो?
खोइ यो दुइटा बनाउनुहोस्,
मैले
यो छिर्दिनु
होइन
दर्शकहरूले त्यही भन्नुभएको छ के खाइरहेछ
ओ त्यो
मोटाएकै छु भन्न, पहिलाको भन्दा धेरै
कविताले भनेको,
भिटामिन सी।
मोटाएको छु भन्नु छैन।
Vitamin C. अनि होइन अरे, अनि मामाले ब्रोइलर काट्छ अरे माथि होइन। अनि मामाले ब्रोइलर काटेपछि अनि मासु चाहिँ दिँदैन अरे, आन्द्रा लिन पठाउँछ अरे, बोलाउँछ अरे कवितालाई हो।
मेरोमा कसले भन्नुभयो? कसले भन्नु?
मैले सुनेको हो कि होइन भन न।
होइन होइन, त्यहाँ हामीलाई आन्द्रा खान मन लागिरहेको थियो अनि आन्द्रा भनेको
लिएर आएको
अनि आन्द्रा मामाले पठाएको हो कि होइन?
हो।
अनि मैले कसरी पत्ता लगाएँ त भन त?
माइला मामा हुनुहुन्थ्यो अनि माइला मामाको हातमा
कान्छा मामाले पठाइदिएछ।
कान्छा मामाले नै हो,
माइला मामा हुनुहुन्छ अनि माइला मामाको हातमा घाउ आएको छ नि त ठुलो, अनि माइला मामालाई सघाउन आउनु भएको कान्छा
मामाले
कान्छा मामाले धेरै हेल्प गर्छ क्या।
अनि ब्रोइलरको आन्द्रामा टार्यो,
मासु हिजो राति ल्याएको।
मासु
मासु पनि दिनुभएको।
हिजो
ए अनि आज बिहान चाहिँ ब्रोइलरको आन्द्रामा टारेको? अनि मासु खान मन लाग्दाखेरि मासु त्यहाँ भन्नु भने म किनिदिइहाल्छु नि होइन। आन्द्रा त्यो खान मन लागे पनि खाना हुँदैन ल।
आमा र भुँडी
जाँते खानु मन छ अरे मम्मी, अनि त्यसले
हो त्यस्तो जाँतेहरू चाहिँ हुन्छ।
मैले चाहिँ खानु मन लागेर ल्याइमा आएँ क्या,
ए
मैले आन्द्रा खाएको त
प्याजले खाँदैन नि त त्यो चामलको।
खाएको? कति खायो आन्द्रा? यता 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 यता
दुईटा।
कति खायो आन्द्रा?
थोरै।
थोरै? के को आन्द्रा खाएको?
ब्रोइलर।
ब्रोइलरको? मिठो हुन्छ? त्यही भएर पो यत्रो यत्रो मोटो मोटो भएर छ यो बबिता पनि।
छैन
ब्रोइलरको आन्द्रा खाएर ब्रोइलरै जस्तो भएर छ है। कविता पनि त्यही भएर हो कि क्या हो?
होइन होइन,
त्यो निक्लिगयो नि त त्यो। अनि अरू के छ?
अरू ठिक छ,
अब हामी जाऊँ
बस्नु।
बस्नु?
म भात पकाउँछु अनि खानुपर्छ।
साँच्ची?
अँ क्या
भोलि जाँदा नि हुन्छ।
भोलि जाँदा हुन्छ?
हुन्छ।
अनि त्यो ब्रोइलरको आन्द्रा त खुवाउने होला फेरि।
होइन, मासु ल्याउँछु नि।
मासु ल्याउने पक्का हो?
अँ अँ
लौ कविताले त अनि दिपिका बहिनी बसौँ भन्छ त।
म त खाँदिनँ
मासु ल्याउँछु क्या, मासु खसीको।
ए मासु ल्याउनु भए चाहिँ ठिक छ है।
खसीको? खसी त यहाँ काट्दैन।
दिपिका दिदी खानु त न।
म खाँदिनँ भनेर बसेको भन्नुहोस्।
ब्रोइलरको ल्याउँछु नि, सबैले खान्छ। बजार पनि कति टाढा छ, दिक्क लाग्छ।
टाढा टाढा कहाँ टाढा छ हौ?
अनि उताबाट जाँदा
यहाँबाट सर्टकट जाँदाखेरि
टाढा हो नि त त्यो पनि।
टाढा त अब टाढै छ नि त, हिँडेर जानलाई त टाढा छ नि। कति टाढा भनेपछि 10 मिनट लाग्दो होला।
तपाईँलाई पाएँ। 10 मिनट
कति लाग्दो रहेछ? घडी हेरी हेरी गएको?
घडी हेरेर होइन, 3 घन्टा लाग्छ।
कति मिनट लाग्यो भन त ल?
लाग्छ 3 घन्टा।
हावा।
आज हामी 6 बजेर 26 मिनटमा गएको होइन, अनि 8 बजे आइपुगेको हामी यहाँ।
बिहान 6 बजे 8 बजे पुगेको, 8 बजे पुगेको।
यहाँ आइपुगेको छ, जानै मात्र चाहिँ कति लाग्यो? उहाँ गएर अनि मामाले अनि ब्रोइलर काट्दा ओर्दा आन्द्रा निकाल्दा ओर्दा मामाले त्यो के अरे ऊ गर्दा
ब्रोइलर आएको थिएन आज, ढिलो थियो।
भुताल्दा
भुताल्दा ओर्दा होइन, अनि पर्खिँदा ओर्दा आधी घन्टा त ती बिच यो यसो नगर न, अहिले फेरि अम्लामा बङ्गै लाग्छ क्या, चकचक गर्नु हुँदैन त्यसरी।
जाँदा आधी घन्टा, आउँदा आधी घन्टा लाग्दो होला हामीलाई।
त्यस्तो त लाग्न सक्छ।
फटाफटी हिँड्यो भने तिमीहरू ब्रोइलर जत्तिकै छ, बिस्तारै हाँसको चालमा हिँड्छ होला। अलिक खरायोको चालमा हिँड्नुपर्छ क्या,
ब्रोइलर भन्दा ढिलो हिँड्छ यहाँहरू भन्छ।
हामी त एकछिन पुलमा बस्छौँ।
खरायो कति छिटो कुद्छ। ए अनि त्यसरी त एक घन्टा पनि लागिहाल्छ नि,
दुईटा पुल छ, दुईटा पुलमा एकछिन एकछिन बस्छौँ।
गजब हुँदो होला है पुलबाट हेर्नलाई होइन?
यता पुल हुन्छ अनि फेरि यतापट्टि हुन्छ नि यहाँ झर्ने ठाउँ, अनि यहाँ पनि झर्ने ठाउँ, यहाँ एकछिन बस्छौँ अनि फेरि जान्छौँ यहाँ, अनि फेरि एकछिन बस्छौँ।
अँ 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 ए पारी वारिपारी नै बस्दिने? राम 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 हो कविता। अनि त्यो किन बस्नु?
त्यहाँ खै बस्छु भन्छ।
त्यतिकै
हो अब यसो कविता बबिता, कविताको मम्मी होइन,
खोला राम्रो छ नि त।
हजुर
अब हामीले जस्तै तपाईँहरू त एकदम श्रम गरिराख्नु भएको छ, अस्ति पनि मैले भनेको थिएँ होइन, आफै आत्मनिर्भर हुनुपर्छ, पैसा कमाउनु थाल्नुपर्छ भनेको थिएँ।
हजुर
तपाईँहरू एकदमै मेहनत गरेर गरिराख्नु भएको छ है।
हजुर,
त्यो अझै एउटा यता छिर्छ होला, अनि गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ।
यति आउँछ।
अब धेरै दर्शकहरूले पनि के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको यो सुगर सफा कतिको छ त्यो पनि वाच गर्नुहुन्छ। अनुको चाहिँ हिजो म छड्के चेक गएको थिएँ क्या राति,
देखेँ
वाइफाई खोज्दै गाउँभरि डुलेको अनि
भिडियो हेऱ्यो? हेरेको?
मैले अस्ति यहाँ तल भेटेको थिएँ, नातिको राखेको
अनुको
कहाँ भेटेको अरे अनुलाई?
यहाँ तल। अँ हौ,
त्यही त। अनि त्यो भएपछि म हिजो नभनिकन कसैलाई नभनिकन छड्के चेक आएको थिएँ साँझ साँझमा।
एक्लै जन्माएको
साँझमा जानु आएर
साँझमा त गएको, अहिले त 5:30 बजी झमकै हुन्छ त नि। अनि गएको थिएँ, मान्छे थिएन, भाइ बहिनी पनि थिएन होइन।
भाँडाकुँडा मात्रै भित्र थियो।
राम फोहोरै फोहोर फोहोरै फोहोर छ त्यो घर त। अब एकदमै राम्रो छ नि त यो घर हेरी, तर यो घर एकदम राम्रोसँगले सोहोर बढार यस्तो चिटिक्क बनाउनु भएको छ, अझ यता गर्नुभएको छ तपाईँहरू। हुन त अब उसको अलिकति ठुलो गार्जनसिप छैन, मम्मी छैन, बुवा छैन होइन।
त्यो मम्मी छैन भनेर सिक्नु नै पर्ने हो सानैदेखि।
त्यही पनि अब हामी भनिरहेको छौँ यसो यसो गर्नुपर्छ, यसरी भन्दाखेरि त भन्नुपर्ने गर्दैन के।
सिकाइराखेको छ नि तपाईँहरूले पनि।
अनि त्यो भएको हिसाबले जस्तै कविता र बबितालाई पनि अब मम्मी कविता र बबिता भनेरै अहिलेसम्म 6-6 वर्षमा बाउ नआउँदा पनि बस्यो। अब अहिले पनि तरुनी नै छ, मभन्दा कान्छो छ मम्मी।
को
अनि भोलि सुइत त बिहे गरेर हिँड्थ्यो भने तिमीहरू पनि फेरि के अरे अनुले जस्तै दुःख पाउँछ।
हिँडेको छैन। अनुले त त्यो दुःख पाउँछ।
अनि त्यही भएर एकदम होइन सरसफाइ काम चाहिँ गरिरहनु पऱ्यो।
पाउँदिनँ
कस्तो अरे कविता, कस्तो अरे,
तपाईँ मम्मी जस्तो हिँड्ने खालको हुनु न भन।
हजुर, हुँदिनँ भनेको, दुःख पाउँदैन भनेको।
कस्तो अरे, के कसरी
आन्टीसँग गएर बसिहाल्छु नि।
आन्टीसँग
आन्टी छ, मामा छ, बुझै छ, सबै छ नि।
अहो ठिक छ ल, त्यो पनि हो, तर हिम्मत गर्नुपर्छ होइन।
घर छँदैछ, बस्ने भइहाल्यो नि।
सरसफाइ त्यही त घर छँदैछ बस्ने है, तर सबैभन्दा के हो भने सरसफाइ राम्रो हुनुपर्छ क्या। सरसफाइ राम्रो भयो भने रोग आउँदैन होइन, सबै कुरा हुन्छ नि त। नुहाइ धुवाइ सरसफाइ भयो भने रोग आउँदैन, मच्छड आउँदैन। कि कसो बबिता, पढेको छेउछेउ न त्यो
उहाँ धेर नुहाएर वहाँनिर नाकै बाङ्गिएको छ बबिताको,
खोइ आची हो त त बाङ्गा बाङ्गा छ त यहाँ नाक बाङ्गिन्छ त्यो हेर्नु आयो भने
रुगामारी लागेको छ अङ्कल। खोलामा नुहाएपछि त नाक त बाङ्गिन्छ।
खोलामा नआएको थियो अनि
खोलामा 3 घन्टासम्म बस्छ अनि के
के ठोकेर बाङ्गिएको?
होइन
नुहाउनु?
पानी आएको बेला चाहिँ खोला नजानु नि फेरि।
बाढी आएको बेलामा त नजानु नि।
होइन, घाम लागेको बेलामा जान्छ।
बाढी आएको यो खोलाले त यसपालि दुईजना बगाइसकेको छ, एकजना लेडिज एकजना जेन्ट्स। अनि त्यहाँ त नजानु नि बाढी आएको बेलामा त, अरू बेला त्यही पनि उ त्यो ठुलो खोला नजानु, यो सानो खोलामा चाहिँ यो माथिल्लोमा होइन।
जान्न,
सानो पनि पानी आउँदा ठुलो आउँदो रहेछ।
पानी आउँदा नजानु, ऊ यो यही पछाडि त्यो स्ल्याबमा नआउनु।
कल चाहिँ चलाएको चलाएको गर्नुपर्छ।
कल चलाएको चलाइ गर्ने, अनि उ त्यो अनि यहाँ फोसी भर्ने, उ त फोसी रहेछ नि त भित्र, त्यो फोसी भर्ने अनि एक फोसी भएपछि नुहाउनुलाई पुगिहाल्छ, त्यसरी नुहाउनुपर्छ है।
कल चला चला गरेर त्यो पानीमा यहाँ पानी भरे भरे
अनि अरू के छ नयाँ नौलो केही छ कविता बबिताको?
छैन।
जस्तो पहिला त्यस्तै छ।
त्यस्तै छ। अनि अस्ति दसैँको त्यो कडा कडा लुगा लगाएर कहाँ कहाँ गयो भन त?
काहीँ न काहीँ माउलोमा चाहिँ गएको।
माउला चाहिँ गएको?
अब आन्टी हुने ठाउँमा जाने भोलि।
ए अनि त्यो लुगा लगाएर के अरे मामा माइजू बाजे छक्क परेन?
बाजे कस्तो छ्याप कस्तो पेन लाएर आइस तिमीहरू भन्छ।
अनि उसको त महँगो खालको जुत्ता थियो, अनि त्यस्तो जुत्ता लाएर जाँदाखेरि माइजू ढल्नु भएन, मामा ढल्नु भएन? ढल्नु भएन?
मनमा त ढल्यो होला नि बाहिर घर।
मनमा पनि ढलेर हुँदैन, आफ्नो मान्छे आफ्नै हुन्छ होइन, त्यस्तै हो। ल ठिक छ, राम्रोसँगले परिश्रम गर्नुभएको छ, एकदम राम्रोसँगले गर्नुहोस् होइन। अब तपाईँहरू ए खुट्टा गल्यो, तपाईँहरूलाई अब कुखुरा पाल्न खोज्दै हुनुहुन्छ होइन?
हजुर।
अब एक दुईवटा लोकल कुखुरा त हामी पनि किनिदिउँला न। यो खोर अझै मजाले बनाइसक्नुहोस्। अनि कवितालाई एउटा पोथी किनिदिनु पर्यो।
नै त्यही त भाले त्यता खानु मिल्छ है।
के अस्ति चाहिँ बगाल बढाउँछ पोथी भन्थ्यो, अहिले फेरि भाले होइन।
भाले हौ भाले
पोथीले पनि त बगाल बढाउँछ नि, भाले जन्माउँछ नि त।
नै सुरुमा त भाले खाने किनेपछि नि त
किनेपछि भाले खाने
खानैलाई किन्नुपर्छ।
होइन, खानालाई त पनि किनौँला, पाल्न चाहिँ बगल बढाउने किन्नु पऱ्यो क्या। कवितालाई एउटा, बबितालाई एउटा होइन,
मलाई त फाप्दैन, मरिहाल्छ
फाप्छ।
मरिहाल्छ।
मैले किनिदिएपछि फाप्छ क्या, म चिनो लगाइदिन्छु।
ल ल ल
अनि त्यहाँबाट होइन, अनि ट्याक्क राखेपछि अनि कसकोले धेर अन्डा पार्ने होइन,
आफूले किनेको चाहिँ फाप्दैन,
हाम्रोले पारिसकेको छ नि,
कसकोले अनि बच्चा धेर गर्ने, जस्तै दिदीबहिनीकै कसकोले धेर बगल बढाउने अनि हुन्छ नि त। अनि त्यसैले डट कपी पहिला पहिला उहिले उहिले हामी त्यसरी हाम्रो एक एकवटा हुन्थ्यो होइन।
हामीले ल्याएकोले पनि त्यहाँभित्र पारेको छ।
अनि अन्डा अनि बच्चा सच्चा पारेपछि अनि त्यसैले चाहिँ अनि लुगा लाउने, अनि त्यहाँबाट के अरे ऊ गर्ने, लुगा लाउने, अनि त्यहाँबाट डट कपी किन्ने, त्यसैले हुन्थ्यो क्या। हाम्रो पेवा भनेर मम्मीहरूले किनिदिन्थ्यो, कुखुरा पालेर त्यस्तै त्यस्तै बनाइदिने ल।
थोरै टारेर
हुन्छ हजुर।
अनि एउटा कुरा नि कविता, यो कुखुरा त किन्ने भनियो होइन, यो कुखुरा चाहिँ खासमा कुखुरा पहिला जन्मियो कि अन्डा पहिला जन्मियो थाहा छ तिमीलाई?
अन्डा
अन्डा होइन कुखुरा होइन, के हो के हो?
थाहा छ तिमीलाई?
अन्डा
अन्डा अन्डा पहिला जन्मियो?
आज पारेको नि हो हाम्रो।
खोइ
मैले त देखेकै छैन।
पारिसक्यो कुखुराले अन्डा?
अनि
एउटा
ए हो त र, ठुलै ल्याएको छ कुखुरा
आज भर्खर पारेको।
ठुलै रह्यो एउटा चाहिँ।
दुईटा छ यत्रो यत्रो
हो र? ए अन्डै पारिसकेको छ त। ल यहाँ ऊ त्यो खरको जस्तो चाहिँ स्याक्राको बनाउनु पर्छ क्या, एउटा ऊ त कार्टुन माग्नु ऊ त्यहाँ तेलको, नभए यतै पाइन्छ नभए माथिबाट मैले तेलको कार्टुन हुन्छ क्या, गोलो होइन, ठिक्क हुन्छ।
यस्तैमै पा।
त्यसलाई चाहिँ कुखुरालाई बनाउनु अनि यहाँ यता राख्नु। ए ल प्रगति हुन थालेछ, ल यो राख्नु राख्नु राख्नु। अनि यही सोध्दैछु क्या, खै एकछिन राख्नु होइन, यो त हेर्नु पर्यो।
खान मन लागिस्।
कसलाई तिमीलाई? अनि यो सुन कविता, यो पहिला सुरुमा कुखुरा पहिला जन्मियो कि अन्डा पहिला जन्मियो?
हजुर। अन्डा।
अन्डा। कसरी? अन्डालाई त कुखुराले पार्ने हो नि त,
अनि
अनि अन्डाबाट निस्किने हो नि त कुखुरा पनि।
अनि अन्डा चाहिँ केले पार्यो त? ए मलाई पनि थाहा छैन, तिमीहरू पढेर अलिक थाहा छ कि भनेर सोधेको।
भन्नु न।
जेसुकै होस्, कुखुरा पहिला जन्मियो भने अन्डा पहिला जन्मियो भने अन्डा चाहिँ पार्नु पर्यो होइन। ल ठिक छ, जन्मेको चाहिँ हो होइन।
जन्मेको त हो
हो
ल ठिक छ होइन। ल अन्डा पनि भएछ, एकदम खुसी लाग्यो। अब यस्तै हो कविता मेरो, अब यो दुखिसक्यो घुँडा। ल यहाँ हेर्दा हेर्दै कविताको मम्मीले यहाँदेखिको बेरा उहाँसम्म लगाएर बनाइसक्यो। अब एकचोटि भित्र कतिको सफा तफा रहेछ त त्यो पनि देखाउने छौँ। हिजो अनुकोमा चाहिँ हामीले होइन एकदमै फोहोर देखाएको थियौँ र यहाँ चाहिँ कस्तो हुँदै रहेछ भनेर। ल उसको चाहिँ यहाँ तल न यो कार्पेट छ न त्यो टाइल मार्बल छ, र पनि ओछ्यान पनि यति सफा। हिजो अनुको यो सिराने हुन्छ नि, यो खोल निकालेर यो सिराने पनि यहाँ कालो थियो के, तिमीहरूको त चट्ट मिलाएर राखेको रहेछौ।
तपाईँले किनिदिएको सिरानी।
अनि यहाँ चस्मा पनि रहेछ, कसको हो यो चस्मा?
मेरो
आमा पावरवाला लडी ढलिहालिने रहेछ त नि, पावरवाला हो।
होइन
अनि पुक्लुकै लडे त म त होइन।
होइन
लगाउ त ल तिमी।
जसले
ढल्नु
आहा ल ठिक छ। र यतातिर यो सामानहरू पनि यसरी दबाई यहाँ राखिरहेको छ। कविताको दबाई चाहिँ यहाँ छ है, एकदमै सिरानेमा राखेर टक्क टक्क मिलाएर खान्छ अहिले कविताले। यहाँ दबाई चाहिँ यसरी सबै छ यहाँ दबाई होइन, एउटा कुन चाहिँ सकिएछ भनेको होइन। ल
क्यु फिल क्यु फिल।
ल ओके ठिक छ होइन, यति छ होइन।
अब भोलि जाने गाईघाट।
र यतातिर पनि यस्तो छ। अनि यतापट्टि सिटिङ रुममा सिटिङ रुममा पनि चडक्कसँगले यहाँ नजिक चाहिँ अब यी हेर्नुहोस् त, हिजो अनुकोमा यो के अरे ग्यास पनि यस्तो फोहोरै फोहोर थियो, यहाँ यति सफा यसरी राखेको छ, सामानहरू यसरी मिलाएर राखेको छ। थोरै सामान भए पनि यो सबै कुरा बट्टाबट्टी यतातिर भित्तामा यो ऊ लाग्छ भनेर यस्तो राखेको छ सबै के यो यसरी यस्तो राखेको छ। र यहाँ एउटा फेरि अर्को बेड छ, यो बेडमा यहाँ राखेको छ एउटा बेड। उनीहरूको चाहिँ लुगा पनि एकदमै पहिलाको यो डसनाहरू पनि यस्तो छ र पनि उनीहरूले अलिकति टकटकाई धोइधाई गरेर अनुको जस्तो अब यहाँ नजिकै सिरक डसना पनि नयाँ छैन, यो पुरानै सिरक डसना पुरानै ऊ छ। त्यहाँ नजिक पनि दुईवटा सिराने मात्र मैले नयाँ र म्याट किन्दै थिएँ, म्याट चाहिँ ठाडो पारेर राखिरहेको छ। त्यो म्याट भुइँमा ओछ्याउँदा पनि हुन्छ है, पानी निक्लिन्छ।
पानी पानी निस्किन्छ, मुनि चाहिँ पानी निस्किन्छ क्या म्याट ओछ्यायो भने गर्मीले।
ए गर्मीले अब जाडो हुँदैछ, अब गर्मी नै हुँदैन।
कहिले आउँदैछ, कहाँ आइपुगेछ
जाडो अस्ति उहाँ लोकन्थलीतिर आइपुगेछ घर जाडो।
लगान थाल्यो नि।
ए यता थाहा छ जाडो कहिले आएछ? अस्ति यहाँ थर्र कामेको अरे नि, कसरी कामेको देखाउ त एकचोटि,
हजुर।
ऊ त दिनकै कामै हाल्छ नि।
कसरी कामेको देखाउ न एकचोटि,
खै त्यो त थाहा भएन।
थाहा भएन?
अँ।
यस्तो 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 गरेर कामेको कि गरेर कामेको?
अँ।
अनि बोल्दा चाहिँ सानो बोल्छ नि, हाँस्दा चाहिँ सबसे ठुलो हाँस्छ।
अनि जाडो आएछ, फ्यान सेन चलाउनु पर्दैन अहिले, चलाएको छैन, दिउँसो मात्र।
दिउँसो मात्रै सुत्ने बेला, दिउँसो निन्द्रा लाग्छ त्यति बेला।
ए दिउँसो निद्रा राति चलाउँछ चलाउँदैन फ्यान?
म त चलाउँछु।
अँ।
तिमी चाहिँ चलाउँछौ?
यो चाहिँ चलाउँछ, हामी त ओढ्ने ओढेर बस्छौँ।
रातैभर चलाउँछौ? ए ल ठिक छ। मच्छड आएको छ छैन?
छैन,
अह।
मच्छड आएको छैन होइन? ल मच्छड पनि आउँदैन यहाँ, आत्पति मच्छड आउँदैन, धेरै गर्मी हुन अलिअलि आउँछ। अनि यो फोहोरहरू गराउने मच्छड आउने हो, फोहोर छैन, एकदम सुगर सफा छ, राम्रो छ। दिइरहेको छौँ अनु र कवितामा के फरक छ सुगर सफामा भनेर हामी आएको हो। तर किनभने अनुको आमा छैन तर कविताको आमा छ, अराई तराई त छ। र हामी अनुलाई पनि धेरै कुरा सिकाइरहेको छौँ, तर उसले चाहिँ अलिकति धेरै मोबाइलले व्यस्त पनि भयो जस्तो लाग्यो होइन, मोबाइल चाहिँ अलिक धेरै खेलाए जस्तो लाग्यो उसलाई त।
हाम्रो त फेरि यस्तो छ नि, मम्मी नभए पनि झगडा हुन्छ, घर त सफा हुन्छ नि फेरि
आमाले कस्तो छ? ए त्यस्तो पो हुन्छ, मम्मी नभए पनि पुरा दिदीबहिनीको झगडा हुन्छ, कसले सफा गर्ने भनेर।
होइन? म त गर भन्छु अनि त्यसले मलाई गर भन्छ।
अनि
अघि पनि पिटेको नि मलाई बबीले,
हो पिटेको
त्यसले नि मलाई पिट्यो अनि मैले नि पिटेको।
हिजो पनि पिटेको मलाई।
दुईजना जुध्यो भने कसले जित्छ?
मेरो हातले हुँदैन, भाँडा माझ्न।
म रुइहाल्छु अनि यसले जित्छ नि,
यो आफै रुन्छ, नाटक पारेर रुन्छ।
ए हो आए
अनि मम्मीले पिटिहाल्नुहुन्छ नि।
अनि मम्मीले कराउनुहुन्छ।
त्यस्तो दिदी बहिनी कहिले पनि झगडा गर्नु हुँदैन र दिदीलाई पिट्नु पनि हुँदैन र दिदीले पनि बहिनीलाई पिट्नु हुँदैन, मिलेर बस्नुपर्छ। ओके, अबदेखि झगडा गरेको पिटेको थाहा पायो भने फेरि कारबाही गर्छ अङ्कलले।
ओके।
रुखको रुखो छ, स्कुल लागिसक्यो स्कुल लागिसक्यो भनेको भने म पनि जान्छु भन्छु, मान्दैन। हिजो पनि रुक्यो, अघि पनि बिहानै रुक्यो त।
ए अब स्कुल भोलि शनिबार, पर्सि एक दुई दिन लाग्छ, फेरि 6 गते टिका भाइ टिका हो होइन?
भोलि शनिबार बेलुका जाने, 5 गतेसम्म लाग्छ।
पैसा दिनुपर्छ नि त स्कुलमा।
अनि त्यहाँबाट ए स्कुल नगएको पैसा दिनुपर्छ?
अँ, फाइन पर्छ।
पर्छ त नि, स्कुल नगएपछि फाइन पर्छ त नि।
अँ त्यही भएर म पनि जान्छु भनेको मान्दैन यो बबीले।
ए ल
कविताको त कति भइसक्यो का।
दसैँ तिहार पछाडि जाने नि त म ड्रेस सिलाएर
कविताको छुट हुन्छ हामी भनिदिन्छौँ, तर कविताले अब
त्यही नि छुट गरिदिनुहुन्छ।
सक्यो भने कविताले अब दिन्छ, सकेन भने यसपालि होल्ड गरेर अर्कोचोटि दिन्छ कविताले।
स्कुल चाहिँ जान्छ क्या।
त्यस्तो हो होइन। स्कुल आजको अपडेट हामी यत्तिकै राख्दै हामी यो अपडेटबाट बिदा हुन चाहन्छौँ।
जान्छु।
हस् त, नमस्ते, सेवानुङ, बाई बाई।
टाटा।